First I remove this branch. Okay.
रुको जरा, सबर करो।
What's up guys, welcome back my YouTube channel Gorkha Bonsai. आज चाहिँ म तपाईहरुलाई जुनिपर बोन्साई कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। सो जतिजना यो भिडियोमा जोडिनु भएको छ च्यानल सब्स्क्राइब गर्नुहोला र नेपालमा बोन्साई कला विकास गर्नको लागि हेल्प गर्नुहोला। सो देख्न सक्नुहुनेछ यो पछाडिपट्टिको जुन जुनिपर्स हाम्रो फिल्डमा चाहिँ एभरग्रिन ट्री स्पिसिसभित्र पर्ने जुनिपरको पनि बेस्ट भेराइटी यानि कि सिम्पाको एकदम टाइट फोलिएज, जसमा चाहिँ हामीले फर्स्ट स्टाइलिङ वर्क गरिसकेको छ, जुन चाहिँ सोइन साइज, मामे साइज, सोइन साइज, सोइन साइजको ट्रीहरू जुन चाहिँ एभाइलेबल मेटेरियल, जुन चाहिँ सेलिङ प्रोडक्ट। यदि तपाईँहरू पनि यो ट्री पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। सो यो चाहिँ हाम्रो र मेटेरियल। सो देख्न सक्नुहुनेछ यो चाहिँ जुन नर्सरीबाट आजभन्दा एक वर्ष अगाडि पर्चेस गरेर लिएर आएको, त्यो बेलामा चाहिँ प्लास्टिक पटमा थियो र नर्सरीको सोइल पनि अलिकति डिफ्रेन्ट हुन्छ हाम्रो सोइल र नर्सरीको सोइलहरूमा। त्यो टाइममा ल्याइसकेपछि मैले विन्टर टाइममा त्यसको रुटहरू क्लिन गरेर त्यहाँबाट अलिकति माटोहरू रिमुभ गरेर त्यसलाई फेरि आफ्नो एउटा बेस्ट सोइलमा अलिकति ठुलो गमलामा रोपेको थिएँ, जुन यो चिप्सहरू एड गरेर, किनकि हाम्रो बोन्साईको फिल्डमा त फाइबर रुटहरू एकदम धेरै महत्त्वपूर्ण हुन्छ र जुनिपरको धेरै फाइबर रुटहरू निकाल्नको लागि चाहिँ हामीले चिप्सहरू युज गर्ने गर्छौँ। र रिसेन्टली मैले चाहिँ जब फाइबर रुटहरू प्रड्युस राम्रो तरिकाले गरिसकेपछि रिसेन्टली यो पट जुन बोन्साई पट देखिरहनु भएको छ यो ओभल पटमा चाहिँ प्लान्टेसन गरेको हो र आज चाहिँ म यसलाई स्टाइलिङ गर्न जाँदैछु र एउटा फ्युचरमा राम्रो बोन्साई बनाउनको लागि र यसको एनालाइज अनुसार चाहिँ म यसलाई मेमे साइजको ट्री बनाउँछु, करिब करिब 5 इन्चीभन्दा कमको ट्रिज जुन देख्न सक्नुहुनेछ। यसको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो जुन यति एउटा ब्रान्च छ, यति ब्रान्चले चाहिँ म एउटा क्रिएट रूप चाहिँ क्रिएट गर्नेछु र यो पार्टलाई चाहिँ जिन फिचर्स अनि यहाँ थोरै साडी फिचर एड गर्नेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। र फर्स्ट कुरा तपाईँहरूले आफ्नो मेटेरियलको सबै ट्रीहरूको डिजाइन एउटै हुन्छ भन्ने हुँदैन। प्रत्येक र मेटेरियलहरूको छुट्टा छुट्टै आफ्नो डिजाइन हुन्छ। त्यो डिजाइनलाई चिन्न अनि जान्न सक्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो बोन्साई बेटर बनाउन सक्नुहुनेछ। सो गाइस, यो चाहिँ मेरो र मेटेरियल्स र आज म यसमा फर्स्ट स्टाइलिङ वर्क गर्न जाँदैछु। यो चाहिँ एक वर्ष अगाडि नर्सरीबाट पर्चेस गरिएको र मेटेरियल्स ल्याइसकेपछि पनि धेरै कामहरू गरेको थियो रुट वर्कहरूमा। ओके, सो गाइस, तपाईँहरूको बोन्साईमा पनि फ्रन्ट फेस ब्याक फेस छुटाउनु पर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले यसको रुटको स्ट्रक्चर अनुसार चाहिँ मैले यसलाई फ्रन्ट फेस क्रिएट गरेको छु र यो चाहिँ हाम्रो मेन ब्रान्च भइहाल्यो। र यो जुन यो ब्रान्च ट्रङ्क देखिराख्नु भएको छ, यो ट्रङ्क चाहिँ अलिकति ब्यालेन्स हामीले क्रिएट गरिसकेपछि पनि ब्यालेन्स जुन ट्रङ्कको मेन ट्रङ्क जुन यहाँनिरको नेवारीको हाइट अनुसार चाहिँ हामीले यता क्रिएट गऱ्यो भने चाहिँ यो चाहिँ बेटर देखिँदैन। सो यो पार्टहरू चाहिँ म रिमुभ गर्छु। त्यसपछि यसलाई म वायरिङ गर्छु, केही नचाहिने ब्रान्चहरू पनि रिमुभ गर्छु, त्यसपछि एउटा बेटर सेप दिन्छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। So let's start. First I remove this branch. Okay, हाम्रो फिल्डमा चाहिँ यसलाई जिन फिचर पनि भन्ने गरिन्छ। तपाईँको ट्रीहरू अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ हामीले जिन फिचरहरू पनि एड गर्नुपर्ने हुन्छ, साल्ट फिचर एड गर्नुपर्ने हुन्छ र तलपट्टिको नेवारीको अनुसार चाहिँ पर्फेक्ट म्याच गर्नको लागि। सो देख्न सक्नुहुन्छ हामीले चाहिँ जुन ब्रान्चहरू रिमुभ गरिसकेको छ। अब चाहिँ यसलाई म थोरै क्लिनिङ गर्छु, त्यसपछि यसको बार्कहरू रिमुभ गर्छु।
सो गाइस, मेन जुन यो ट्रङ्क देखिराख्नु भएको छ, ट्रङ्कलाई ट्विस्टेड गरिसकेको छ, लिटल बिट कम्प्याक्ट पनि गरिसकेको छ। र अब चाहिँ यसको म सेकेन्डरी ब्रान्चहरूमा चाहिँ वायर गर्छु, त्यसपछि एउटा ट्री क्रिएट हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, जतिजना हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु होला। Okay, so guys, first styling complete भइसकेको छ। सो देख्न सक्नुहुनेछ, यो चाहिँ अहिले म्यामे साइजको ट्री, फ्युचरमा म्यामे साइजको ट्री बनाउनको लागि चाहिँ फर्स्ट स्टाइलिङ ब्रान्चहरूको पोजिसन क्रिएट गरिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। बोन्साई तत्कालै बेटर बन्दैन, हामीले बिस्तारै बिस्तारै ट्रेन गर्दै लानुपर्ने हुन्छ। जति समयसम्म हामी ट्रेन गर्दै जान्छौँ तब मात्र एउटा पर्फेक्ट ट्री बन्छ। सो देखिराख्नु भएको छ, यसको जुन हामीले फर्स्ट र मेटेरियललाई चाहिँ एउटा फ्युचर डिजाइन एनालाइज गरेर चाहिँ जिन फिचर फर्स्ट हामीले जिन फिचर बनाइयो, देख्न सक्नुहुन्छ। त्यसपछि वायरिङ गरियो, वायरिङ गरेर यो जुन ट्रङ्कको मोमेन्टलाई चाहिँ थोरै ट्विस्टेड गरियो। त्यसपछि first branch, second branch, sorry first branch, back branch, third branch, fourth branch अनि फिफ्थ, अनि एप्याकको भाग देखिरहनु भएको छ। सो फ्युचरमा चाहिँ धेरै राम्रो ट्री बन्छ। हामी बिस्तारै बिस्तारै ट्रेन गर्दै जानुपर्ने हुन्छ। जुन यो पछाडिपट्टि ब्याक भाग देखिराख्नु भएको छ, यसको यहाँनिरको पोइन्ट एकदम खाली स्पेस छ। यो स्पेस चाहिँ तपाईँको ब्याक ब्रान्चले चाहिँ फ्युचरमा जब यो फोलिएजहरू बढ्दै जान्छ, हामी ट्रिमहरू गर्दै गरिसकेपछि चाहिँ यो जुन ब्याकको स्पेस चाहिँ यो ब्याक ब्रान्चले चाहिँ कभर गर्छ। बिस्तारै बिस्तारै जुन यो एप्याकको भाग पनि देखिराख्नु भएको छ, बिस्तारै बढ्दै जान्छ। हामी ट्रिमहरू गर्दै जान्छौँ, फेरि रिवायरिङ गर्छौँ, वायरिङ गर्छौँ र फ्युचरमा केही समयपछि यो ट्री बेटर बन्नेवाला छ। सो जतिजना हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला र म तपाईँहरूलाई अब थोरै क्लोजअप नजिकबाट देखाउँदैछु। सो तपाईँहरू पनि एभरग्रिन ट्री स्पिसिस जुनिपरको बोन्साई बनाउन सक्नुहुनेछ। बोन्साई भनेको not only bonsai, bonsai भनेको चाहिँ ट्री, एउटा रुख बनाउने कला, जुनमा चाहिँ रुखहरूको पनि साइज अनुसार डिपेन्ड हुन्छ। म्यामे साइज, अनि त्यसपछि गएर सोहिन size, big mat big size होइन। सो साइज अनुसार चाहिँ हामी बोन्साई बनाउनु पर्ने हुन्छ र आफ्नो र मेटेरियलले कुन डिजाइन खोजिरहेको छ। सो तपाईँहरू पनि जुनिपरमा वर्क गर्नुहोला, र मेटेरियलहरू खरिद गर्नुहोला। सो मसँग भएको यो जति पनि देखिराख्नु भएको छ यी सब मेटेरियलहरू चाहिँ सेलको लागि, फर्स्ट स्टाइल ट्रीहरू सेलको लागि एभाइलेबल छ। सो यति भन्दै आजको यो भिडियो अन्त्य गर्दछु। Subscribe Gorkha Bonsai YouTube channel. Okay.
सो क्लोजअपबाट यो जति पनि ट्री छ सबैको भ्यू तपाईँहरूलाई देखाउँदैछु। ओके,